क्षेत्र नम्बर 1 को यो चुनावी सभाका सभा अध्यक्ष कमरेड्स, यो चुनावी सभालाई सम्बोधन गर्न आउनुभएको नेकपा एमालेका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायतका मञ्चमा आसीन रहनुभएका हाम्रा पार्टीका नेता अगुवा सबै आदरणीय कमरेडहरू र यो विशाल सभामा उपस्थित रहनुभएका सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र सबै सहभागी रहनुभएका पत्रकार, सुरक्षाकर्मी र उपस्थित मेरा सहयोद्धा युवा साथीहरूलाई म काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वारको तर्फबाट, वाम गठबन्धनको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। हामी समयको चापमा छौँ। मलाई तपाईहरूको बीचमा धेरै कुराहरू हामी घर दैलो र अरू भेटघाटहरूमा गर्ने नै छौँ। मलाई भन्न मन लागिरहेको छ, आज यो मदन भण्डारीले विजय हासिल गरेको भूमिमा यो जगमा उभिएर आज मैले आफूलाई तपाईहरूको बीचमा उभ्याइरहेको छु। मलाई लागिरहेको छ यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 भनेको त्यस्तै युवाहरू, जवानहरू, नौजवानहरूको आवश्यकता छ। आज नौजवान युवाहरूले जो देश निर्माण गर्ने सपना देखेका थिए, महान नेता हाम्रा अग्रज हो जोजलमान एउटा नेता मदन भण्डारीले करिब करिब मेरै उमेरको सेरोफेरोमा काठमाडौँ क्षेत्र नम्बर 1 मा आफूलाई विजय हासिल गर्नुभएको थियो र यहाँका आदरणीय मतदाताहरूले उहाँलाई विजय गराउनु भएको थियो। आज मलाई सम्झना भइरहेको छ, त्यो अभियानलाई पुरा गर्न उहाँहरूले सोच्नुभएको, यहाँका जनताहरूले सोच्नुभएको त्यो अभियानलाई, त्यो आकांक्षालाई, जनताका चाहनाहरूलाई पुरा गर्ने अभियानमा मदन भण्डारीलाई मारिएको छ। मदन भण्डारीलाई आज हामीबाट खोसिएको छ। म यहाँहरूसँग बाचा गर्न चाहन्छु, मदन भण्डारीले काठमाडौँलाई समृद्ध गर्ने र यहाँका समस्यालाई समाधान गर्ने जुन सपना, जुन चाहना, जुन तपाईँहरूको बीचमा प्रतिबद्धता जारी गर्नुभएको थियो, आज त्यो प्रतिबद्धतालाई पुरा गर्न, उहाँले भनेका प्रतिबद्धताहरूलाई हामीले कार्यान्वयन गर्न, उहाँले यहाँका विषयमा, यो क्षेत्रका विषयमा उठाएका एजेन्डाहरूलाई पुरा गर्न आज म अनिल शर्मा तपाईँहरूको बीचमा उपस्थित भएको छु। मलाई यो जिम्मेवारी प्रदान गर्नुहुने म आदरणीय वाम गठबन्धनका नेता केपी ओली र माओवादीका नेता कमरेड प्रचण्ड लगायतका सिंहको पार्टी कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म लामो कुरा तपाईँहरूको बीचमा गर्न चाहिरहेको छैन। हो, यहाँ आज यो देशमा केही ठुलो कोकाहार मचिएको छ, जसले जनताका अधिकारहरूलाई, जनताको मतलाई राजा कहाँ बुझाएको छ, जसले अधिनायकवाद कहाँ पुर्याएको छ र जनतालाई एउटा लडाइँ लड्न बाध्य बनाएको छ, उही आज वामपन्थीहरू मिल्दै गर्दा अधिनायकवादी भनिरहेको छ। मलाई अचम्म लागेको छ। के जसले जनताको हितमा काम गरेको छ, हाम्रा वृद्ध बुढा आमा बुवाहरूलाई अब भत्ता दिएर उहाँहरूको सम्मान गर्नुपर्छ भनेर सिम्बोलिक एउटा प्रतिनिधित्व गरेको छ, जसले आफ्नो गाउँ र आफ्नो ठाउँ आफै बनाऊ भनेर प्रत्यक्ष राज्यको कोष जनता कहाँ पुगाएर विकास निर्माणको योजना ल्याएको छ, जसले यहाँ यो राष्ट्रियताको सवालमा नाकाबन्दी जस्तो ठुलो यो देशको एउटा अप्ठ्यारो परिस्थितिलाई छिचोल्दै यो देशलाई एउटा निकास दिएको छ। के यो बाटो आज बानेश्वरलाई फराकिलो गर्ने एउटा सानो नमुना पेश गरेको छ, जसले यो देशको वर्षौंदेखिको अन्धकारलाई हटाएर उज्यालो अभियानको सुरुवात गरेर काठमाडौँलाई लोडसेडिङ मुक्त बनाएको छ। के यही जनताको हित गर्ने पार्टीहरू मिल्दा देशमा अधिनायकवाद हुन्छ भने मलाई यो अधिनायकवाद स्वीकार्य छ। म आह्वान गर्न चाहन्छु, यो हामी सबैले स्वीकार गरौँ, अन्यथा यो अधिनायकवाद हुन सक्दैन। जनताका अधिकारहरूको लागि 62-63 सालमा लडेर राजाबाट अधिकार खोसेर आज जनताको हातमा ल्याइएको छ र जनताका प्रतिनिधिहरूले यही अगाडिको भवनमा संविधान बनाएका छन्। यसको मूल पक्ष आज एकताबद्ध भएको छ र यो कसरी अधिनायकवाद हुन सक्दछ? त्यसैले बकम खुसी कुरा गरेर जनतालाई अल्मल्याएर झाँट्ने दिन गएका छन्। मित्रहरू, म आह्वान गर्न चाहन्छु, हामी सबै जनताहरूले उहाँहरूलाई खबरदारी गरौँ। अब हामी कोही अल्मलिने छैन।
गरेको छ। मलाई आज अर्का एक थरी मित्रहरू यहाँ उपस्थित भएका छन्। अब यहाँ पुराना पार्टीहरूले केही गरेन, सब सिद्ध्या खतम गरे, दायाँ गरे, बायाँ गरे, राजनीति डट्टी गेम हो भनेर पढाएर आज थुप्रै एउटा कोकाहल मचाइरहेका छन्। म एकपटक सम्झाउन चाहन्छु, आज विश्वमा समृद्ध बनेका मुलुकहरू तपाईहरुलाई याद छ, एउटा राजनीतिक प्रक्रिया पुरा नगरेर, राजनीतिक लडाईँ नगरेर, एउटा राजनीतिक स्थायित्व कायम नगरेर कहीँ सफल भएका छन्? आज विश्वको महाशक्ति मानिएको अमेरिका, उसले स्वतन्त्रता सङ्ग्राम यदि पुरा गरेको थिएन भने हामीभन्दा कान्छो देश आज विश्वको म शक्तिशाली हुँ भनेर कसरी प्रस्तुत भएको थियो? आज तपाईहरूले सबैले हामीले देखिरहेका छौँ, युरोपमा युरोपियन कन्ट्रीहरूले 17औं खास गरी 18औं शताब्दीको सेरोफेरोमा राजतन्त्र त्यहाँको सामन्तवादको विरुद्धमा नलडेको भए आज हामीले उदाहरण दिने युरोप बन्न सक्दथ्यो। आज युरोप बसेर नेपाललाई गाली र नेताहरूलाई गाली गर्ने ठाउँ बन्न सक्दथ्यो। मेरो विचारमा यो हामी सचेत मान्छेले बुझ्न जरुरी छ। आज तपाईँ हामीले धेरै टाढा जानु पर्दैन। आज 60-70 वर्षको सेरोफेरो भएको छ। हाम्रो छिमेकी चीन आज विश्वको एउटा अर्को इकोनोमी बनिरहेको छ, सेकेन्ड इकोनोमीको रूपमा आफूलाई प्रस्तुत गरेको छ। आज एउटा महाशक्तिको रूपमा आफूलाई उदाइरहेको छ। के त्यहाँ एउटा राजनीतिक क्रान्ति, राजनीतिक लडाइँ पुरा नगरेको भए के चीन त्यहाँ पुग्न सक्दथ्यो? आज इन्डिया एउटा विकासको गतिमा गएको छ। के स्वाधीनताको पक्षमा त्यहाँका इन्डियनहरूले, त्यहाँका भारतीय जनताले नलडेको भए के त्यो एउटा समृद्धिको यात्रामा इन्डिया जान कोसिस गर्दथ्यो? त्यसैले म भन्न चाहन्छु, आज हामीले यस्ता थुप्रै सामाजिक लडाइँ, राजनीतिक लडाइँबाट नयाँ संविधान निर्माण गरेका छौँ। नयाँ संविधान निर्माण गरेर राजनीतिक कोर्स पुरा भएको छ। अब हामी समृद्धिको यात्रा त्यस्तै युद्धमय गतिमा गर्नेछौँ। यो देश हाम्रो हो, हामी बनाउनेछौँ, हामी बनाउनको लागि उपस्थित छौँ। अरू कोही पण्डितहरू जसले यो राजनीतिक लडाइँ लड्दै गर्दा कुनै कोठामा बसेर केही गरिरहनु भएको थियो, कतै गएर तपाईँहरूले जागिरी खाइरहनु भएको थियो, आज यो सबै हामीले लडेर ल्याएको यो उपलब्धिहरूलाई केही होइन भनेर सन्तोष गर्ने छुट तपाईँहरूसँग छैन। सामन्तवादको विरुद्धमा लडेर स्थापित गरेको यो अभियानलाई तपाईँ हामी सक्नुहुन्छ भने साथ दिनुहोस्, आउनुहोस्, म यहाँहरूलाई त्यो आग्रह गर्न चाहन्छु। त्यसैले म कसैले यहाँ यो हाम्रो उपलब्धिलाई कमजोर राख्ने कोसिस नगर्नुहोस् भन्ने अनुरोध म यो मञ्चबाट गर्छु। र म धेरै लामो तपाईँसँग कुरा नगरेर मैले काठमाडौँ क्षेत्र नम्बर 1 मा यहाँ थुप्रै विषय र समस्याहरू छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्। नीति निर्माणको तहमा म आफूलाई एउटा उम्मेद्वारको रूपमा प्रस्तुत गर्दै गर्दा मेरा धेरै ठुला सपनाहरू छैनन्। मैले वाम गठबन्धनको तर्फबाट कुनै आश्वासन बाँड्न चाहिरहेको छैन। म केही आधारभूत कुराहरूबाट यहाँ सुदृढ गर्नुपर्दछ। देशको सुदृढीकरण, देशको निर्माण र समृद्धिको यात्रा काठमाडौँबाट नै सम्भव छ र सुरुवात गर्नुपर्दछ। काठमाडौँबाट सुरुवात गरिएन र यहाँ काठमाडौँलाई समृद्ध गर्न सकिएन भने कोही पनि समृद्ध हुँदैन भन्ने सोचका साथ म आज आफ्नो उम्मेदवारी सहित तपाईँहरूको बिचमा आएको छु। मैले काठमाडौँलाई धुलो धुवारहित सडक बनाउने प्रतिबद्धता जनताको बिचमा गरेको छु। यो केही ठुलो कुरा छैन, राज्यले गर्न सक्दछ। मैले विषादी रहित काठमाडौँ बनाऊ। आज तपाईँ हामीहरूले खाने, हामीले खाने हाम्रा तरकारीहरू, फलफुलहरू पुरा विषादीयुक्त तरकारीहरू छन्। आज नियमन र परीक्षण गरेर अर्ग्यानिक सेन्टरहरू बनाऊ, जहाँबाट अर्ग्यानिक जसले हामीलाई पठाउनेछ त्यसलाई सुपथ मूल्यमा किनेर खाने। हाम्रो स्वास्थ्य, हावा र हाम्रो खानेकुरा स्वस्थ राख्यौँ भने अरू सबै हाम्रा जीवनका कुराहरू, जीवनका अरू कामहरू, जीवनका अरू सफलताहरूको सुरुवात हुन्छ। यहाँबाट मैले सुरुवात गर्न मेरो आफ्नो प्रतिबद्धता यहाँहरूको बिचमा गरिरहेको छु। म यो मञ्चबाट पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अरू थुप्रै एजेन्डाहरू छन्। यहाँ हाम्रो छेउमा रुद्रमती नदी बगिरहेको छ, अर्को हाम्रो छेउबाट बागमती बगिरहेको छ। बागमती, रुद्रमती र अरू भ्यालीकाहरू थुप्रै हाम्रा परम्परा संस्कृति झल्काउने, हाम्रो इतिहास झल्काउने धरोहरहरू छन्। आज यहाँ ढल बगिरहेको छ। म आह्वान गर्न चाहन्छु, तपाईँ हामीले यो राज्यको नीति निर्माण गर्ने तहबाट पनि सोच्न सक्दछौँ के दुनियाँले खोला उल्ट्याएर विकास गरिरहेको बेला हामीले बगिरहेको खोला शुद्ध बनाएर विकास गर्न सक्दैनौँ। यो सम्भव छ। आज हामी यहीँबाट यो सम्भव कुराको सुरुवात गर्न चाहन्छौँ। यसको लागि हामीलाई राजनीतिक स्थिरताको आवश्यकता भएको थियो। आज हाम्रा नेताहरू राजनीतिक स्थिरताको लागि।
पढ्नेछु। मलाई लाग्दछ आज थुप्रै म जस्ता मेरा साथीहरू र मेरा भाइ बहिनीहरू आज नेपालको यो वातावरण र प्रतिकूलता देखेर दिगदार मानेर आज विदेशमा पढ्न गइरहेका छन् र मलाई लाग्दछ अलि अप्ठ्यारो महसुस भएको छ उनीहरूलाई। आज आमा बुवाको माया ममताबाट टाढा छन्, गाउँ र मातृभूमिबाट टाढा छन्। म यो काठमाडौँलाई शैक्षिक केन्द्र बनाउन सकिन्छ, इकोनोमी हब बनाऊ। म तपाईँहरूसँग आह्वान गर्न चाहन्छु, त्यो बुद्धि विवेक क्षमता हामी नेपालीहरूसँग छ। एउटा नेपाली अस्ट्रेलिया गएर, अर्को नेपाली युरोप गएर आफूलाई विश्वको धनी बनाउन सक्छ भने हामीले हाम्रा बुद्धि विवेकहरूलाई प्रयोग गरेर यहाँ त्यो वातावरण निर्माण गरेर यो देशलाई समृद्ध गर्न सक्दछौँ। शैक्षिक क्षेत्रबाट यसलाई पूर्ण बनाउन सक्दछौँ। मलाई लाग्दछ हाम्रा नेताहरूले अब 10 वर्षमा ठुला ठुला हाइड्रो पावर सम्पन्न गरेर ठुलो योजना निर्माण गर्ने फास्ट ट्र्याक र अरू थुप्रै योजनाहरू हाम्रो पार्टी र गठबन्धनहरूले, आज हाम्रो गठबन्धनले, हाम्रो मूल पार्टी गठबन्धन नै छ, गठबन्धनले घोषणा गरेको छ। मलाई लाग्छ यसले हाम्रा थुप्रै बेरोजगार साथीहरूलाई रोजगारीको सिर्जना गर्नेछ। त्यसैले म यहाँ भन्न चाहिरहेको छु, यो सबै समस्याको समाधान गर्ने, हाम्रा यी आधारभूत कुरालाई हल गर्ने, त्यसको नियमन गर्ने, त्यसको नीति बनाउने काममा म आफूलाई दत्तचित्तका साथ राख्नेछु। यही छेउमा काठमाडौँ जस्तो राजधानीमा आज 21औं शताब्दीको जमानामा पनि सुकुम्बासीका टहराहरू छन्। आज एउटा काठमाडौँ कसरी समृद्ध बन्न सक्दछ? यसकारण म भन्छु, काठमाडौँलाई समृद्ध बनाउनको लागि अब सुकुम्बासी बस्तीका टहराहरूलाई केवल लाल पूर्जा दिन्छु भनेर ठगेर मात्रै हुने छैन, लाल पूर्जा मात्रै होइन, त्यहाँ त्यसको व्यवस्थित बसोबास, आधुनिक बसोबास र त्यहाँ रोजगारी सहितको ग्यारेन्टी हामीले किन गर्न सक्दैनौँ? अरूले 1.5 अरब जनसङ्ख्यालाई व्यवस्थापन गर्न सक्छन्, हामी जम्मा 3 करोड नपुगेको जनसङ्ख्यालाई व्यवस्थापन किन गर्न नसक्ने? यदि यही नै गर्न सक्ने होइन भने हामीले कसरी देश चलाउन सक्छौँ? हामीले कसरी हाम्रो भविष्य निर्माण गर्न सक्छौँ? यो चुनौती आज हामीसँग छ। मलाई लाग्छ यो राजनीतिक स्थायित्वले चुनौतीको समाधान गरिदिएको छ, हल गरिदिएको छ। आज यी लगायतका अरू थुप्रै हामीले टोल क्लिनिकका विषयहरू उठाइरहेका छौँ। हामीले हाम्रा खेल्ने ठाउँहरू छैनन्। आज यो चौरमा हामीले सभा गर्दै गर्दा यो क्षेत्रमा हामीलाई सभा गर्ने ठाउँ रहन्छ। मलाई भर्खर एउटा मिडियाबाट सोधिएको छ, मैले भनेको छु यो बाटो छेकिएको छैन, यो हामीलाई दुईटा बाटा चलिरहेका छन्। तर मैले व्यवस्थापूर्वक यहाँ भन्न चाहन्छु, यति मान्छे जम्मा भएर हामी बोल्ने, छलफल र मन्थन गर्ने ठाउँ छैन भने भोलि विपद पर्दाखेरि हामी कहाँ जाने? अब हामी सार्वजनिक ठाउँहरू खोज्नेछौँ र भएन भने राज्यले खरिद गरेर भए पनि हामीलाई आवश्यक सार्वजनिक ठाउँ बनाउनु पर्दछ। हाम्रा बुवा आमाहरू चढ्ने ठाउँ, भोलि म आफै बुढो हुँदै गर्दा मैले चढ्ने ठाउँ, मैले खेल्ने ठाउँ, मैले मेरा साथीहरूसँग मिलन गर्ने ठाउँ, मेरा छोराछोरीहरू आज कम्प्युटर र कक्षा कोठाभित्र, घरको एउटा सीमित कोठाभित्र आज कैद भइरहेका छन्। उनीहरू बाहिर निस्किँदै गर्दा खेल्ने र रमाउने ठाउँ आज छैन। मेरा युवा साथीहरू आज फिटनेस क्लब बनाउने र अरू थुप्रै आफ्नो शारीरिक र मानसिक तन्दुरुस्ती गर्ने ठाउँहरू छैन। आज हामी यसलाई व्यवस्थापन गरौँ, गर्न सकिन्छ। यो सक्ने हो भने के अरे हामीले आँट्ने हो भने सम्भव छ। यो गर्नको लागि मैले आज तपाईँहरूको बिचमा मेरो घर दैलोमा मैले प्रतिबद्धता जाहेर गरेको छु। म आज तपाईँहरूको बिचमा पनि यो कुराको निवेदन गर्न चाहन्छु। मलाई लाग्दछ आज करिब करिब 40 लाख जनसङ्ख्या काठमाडौँमा बस्दछ। 40 लाख जनसङ्ख्यालाई हामीले राम्रोसँग डिजाइन गर्यौँ, प्लानिङ गर्न सक्यौँ भने एक एकवटा हामीले रुख ल्यायौँ भने 40 लाख रुखहरू हुन सक्नेछन्। एक एकवटा फुलका बेर्नाहरू लगायो भने 40 लाख फुलका बेर्ना आउन सक्नेछन्। मलाई लाग्छ काठमाडौँ यो सहर सोच्ने हो भने बदल्न सकिन्छ। यहाँ अरू थुप्रै गर्न सकिने काम र ठाउँहरू छन्। त्यसैले पानी र ढलका कुराहरू यस्तै समस्याहरू छन्। आज पानीमा पनि बिजुलीमा जस्तै घोटाला भइरहेको छ। हो, अभाव छ, हामीले ल्याउन मेलम्ची, तर भएको पानीलाई पनि उचित ढङ्गले विन्यास गर्ने, व्यवस्थापन गर्ने यहाँ त्यो जनशक्ति छैन, त्यो गराउने लिडरसिप अझै बन्न सकिरहेको छैन। अब म तपाईँहरूको बिचमा आश्वासन दिन चाहन्छु, म तपाईँहरूको बिचमा मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यी सबै समस्याहरूलाई समाधान गर्नको लागि तपाईँको भाइ, तपाईँको साथी, तपाईँको छोरा, तपाईँको मित्र आज तपाईँको प्रतिनिधि भएर जान खोजिरहेको छ। यो देशभरिका 77% युवाहरूको प्रतिनिधित्व आज अनिल शर्माले गर्नेछ। मलाई तपाईँहरूले विश्वास गर्नुहोस्, साथ दिनुहोस्। यो देश बदल्ने अभियान।
एउटा कोसेढुङ्गा, एउटा तपाईहरुको साथी र तपाईहरुको भावना र क्षमताको प्रतिनिधित्व गरेर मैले यो देशको समृद्धिको यात्रामा आफूलाई हेर्नेछु। अन्यथा म तपाईहरुलाई भन्न चाहन्छु, मैले तपाईहरुले दिएको भोट, तपाईहरुले दिएको माया, तपाईहरुले दिएको म प्रतिको सद्भाव कहीँ कतै पनि खेर जान दिने छैन। बरु म मर्न तयार हुनेछु। म तपाईप्रति घात गर्ने छैन, विश्वासघात गर्ने छैन, म तिरस्कार गर्ने छैन, तपाईहरुको मत खेर जान दिने छैन। यही कुराको प्रतिबद्धता तपाईहरुको बिचमा गर्न चाहन्छु र मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।